जीवन दर्शन बोकेका संस्कृतिहरू हुने गर्छन्, जसमा हामी गहिरो गरी टिप्दै जाँदा जीवन दर्शन भेट्छौँ, श्रम र पसिनाको मूल्य भेट्छौँ र इतिहास भेट्छौँ र इतिहास र वर्तमानलाई जोड्दै भविष्यको एउटा योजना बनाउँछौँ। त्यो संस्कृति बोकेको यस भूमे पर्व महोत्सवमा यहाँ सबैलाई हाम्रो यो अहिले चल्ने गरेको एउटा डिजिटल प्रणाली, एउटा कम्प्युटरको चाहिँ जमाना अगाडि बढिसकेको छ र हाम्रो एउटा पुस्ता छ, जुन पुस्ताले एउटा संस्कृति र सभ्यतालाई पुस्तान्तरण गर्नुभन्दा पहिला नै डिजिटलमा आफ्नो माइन्ड सेट गरिसकेको छ, जसलाई हामीले जेएनजी पुस्ताको भन्ने गर्छौँ। अहिले हामी 7-8 वर्षको बच्चा, 5-6 वर्षको बच्चाले पनि यो भूमि पर्वमा आफ्नो मौलिक कला संस्कृतिका साथ प्रस्तुत गर्दा हाम्रो उज्जवल राष्ट्रियताको भविष्य उज्जवल छ भन्ने देखाउँछ, नेपालको राष्ट्रिय उज्जवल छ भन्ने देखाउँछ। एवं रूपले एउटा भूमि गाउँपालिकाबाट सुरुवात गर्नुभएको यो सांस्कृतिक महोत्सव, यसमा अघि 9वटा वडा मध्ये 2टा वडा, फेरि पहिला 7वटा वडा मात्रै सुरुवात भएको थियो, 2वटा वडा थपिएको छ। अहिले हामी सिङ्गो लुकुम पूर्व जोडिएका छौँ। यही भएर त लुकुमको विविधतामा एकता प्रदर्शन गरेर भाइचारा, भातृत्व र चाहिँ एकता प्रदर्शन गर्दै अर्को पुस्तालाई एउटा संस्कार हस्तान्तरण गर्न पुग्छौँ। केही सन्देश बोकेको भूमि पर्वलाई म फेरि एकपटक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्कार।
धन्यवाद सिस्ने गाउँपालिकाका श्रद्धेय अध्यक्षज्यूलाई। साँच्चीकै यो विभिन्न महोत्सव, कला संस्कृति, खेलकुद लगायतले एक अर्काको भावना र सद्भावलाई कायम गर्दै समुन्नत समाजको सुरुवात गर्ने एउटा कोसे ढुङ्गाको रूपमा चाहिँ साबित हुन सक्छ। त्यसरी जुन खालको कला र संस्कृतिको महोत्सव यहाँ हुने गर्दछ र सबै कला र संस्कृतिलाई प्रतिनिधित्व गर्ने र एकले अर्काको कला संस्कृतिलाई सिक्ने र सिकाउने वातावरणको रूपमा पनि हामी तपाईँ हाम्रो बीचमा यो भूमि महोत्सव चलिरहेको छ। सम्पूर्ण विभिन्न क्षेत्रहरूबाट विभिन्न समूहहरूले यदि कोही कसै अझै पनि आफ्नो समूह दर्ता गर्नबाट छुट्नु भएको छ भने छिटोभन्दा छिटो सम्पर्क गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यतिखेर भूमे 2 काँक्रीको समूहले हाम्रो बीचमा प्रस्तुति देखाइरहनु भएको छ। यहाँहरू भूमिको सुरुवात सँगसँगै उच्च लेकाली बुक्की पातकमा गएर फुल टिपेर फेरि विभिन्न पूजाहरू गरेर आज यो भूमिको खाबान बगरमा तपाईँहरूको उपस्थिति देख्न पाउँदा हामी साँच्चीकै तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छौँ। सम्पूर्ण उपस्थित महानुभावहरू, यतिखेर उता भूमे 4को काँडामा भूमे गाउँपालिकाको आयोजनामा भूमे कप 2082 पनि सञ्चालन भइरहेको छ। खेलाडी मित्रहरू त्यता पनि हुनुहुन्छ र भोलि मात्रै असारको 3 गते हामी ऐतिहासिक ठाउँ महङबाट विगत जनयुद्धमा छापामार पटमार्गको रूपमा ती परिचित ती गुरिल्लाहरू हिँडेको ती बाटोहरूमा त्यसलाई पर्यटन भूमे 2 काँक्रीको टिमलाई हृदयदेखि नै धन्यवाद एवं आभार प्रकट गर्दै हाम्रो नजिकै रुन्ची नाफेको पैसेली समूहलाई पनि हामी फेरि यो मैदानमा स्वागत गर्ने आतुरका साथ म फेरि तपाईँहरूको समक्ष शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। तसर्थ यतिखेर यो भूमे पाँचौँ भूमे सांस्कृतिक महोत्सव खेला प्रतियोगिता 2082 को समुद्घाटन कार्यक्रममा आफ्नो महत्त्वपूर्ण मन्तव्यसहित यो आम भूमेली जनसमुदाय लगायत विभिन्न प्रकृति पूजक समुदायलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि तिखा उत्तरैया गाउँपालिका अध्यक्ष श्रोता श्री पुनराज खड्के मगरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सञ्चालकज्यूलाई। पाँचौँ भूमि
सांस्कृतिक महोत्सव खुला प्रतियोगिता 2082 उद्घाटन समारोहका अध्यक्ष तथा यस गाउँपालिकाका अध्यक्षज्यू र यो उद्घाटन समारोहमा पाल्नुभएका प्रमुख अतिथि तथा लुम्बिनी प्रदेश सभाका सभामुख तुलाराम घरती मगरज्यू र लुम्बिनी प्रदेश सभाका माननीय सदस्य सुरज मगरज्यू र यस्तै प्रकारले माननीय कुमारी बुढा मगरज्यू र सिस्ने गाउँपालिकाका गाउँपालिका अध्यक्ष कृष्ण रेग्मीज्यू र यस्तै प्रकारले निसी गाउँपालिकाबाट पाल्नुभएका गाउँपालिका अध्यक्ष सूर्यबहादुर घरती मगरज्यू र हाम्रो पुठाउतरा गाउँपालिकाका उपाध्यक्षज्यू, भूमि गाउँपालिकाका उपाध्यक्षज्यू र जिल्ला प्रमुख अधिकारीज्यू र यहाँ सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिज्यूहरू, राजनीतिक दलका प्रतिनिधि तथा प्रमुखज्यूहरू, जिल्ला स्थित कार्यालयबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू र यहाँ सम्पूर्ण भूमि गाउँपालिकाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण सदस्यज्यूहरू र यहाँ भूमि र पुठाउधन गाउँपालिकाबाट पाल्नुभएका प्रमुख प्रशासकीय अधिकारीज्यूहरू र सम्पूर्ण कर्मचारी मित्रहरू र यहाँ उपस्थित पत्रकार मित्रहरू र यहाँ पाल्नुभएका कलाकर्मी, हाम्रो यही माटोमा हुर्किएको बढेको गोपाल पुन मगर र तिलक बुढा मगर लगायत अतिथिगणहरू र यो पाँचौँ भूमि सांस्कृतिक महोत्सव खुल्ला प्रतियोगिता कार्यक्रमलाई सभ्य र भव्य तरिकाले यहाँहरूको उपस्थिति भइरहेको छ र यसमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई पुठाउतरङ गाउँपालिका तकसेरा रुकुम पूर्वको तर्फबाट र सर्वप्रथम यहाँहरूलाई जेडो नमस्कार। आज हामी भूमि गाउँपालिकाको यो भव्य सांस्कृतिक महोत्सवमा हामी उपस्थित छौँ र हाम्रो पुठाउतरङ गाउँपालिकामा हामी पुठाउतरङ गाउँपालिका तकसेरामा हामी यस्तै गरेर भूमि पर्वको सन्दर्भमा हामी एउटा फुल टिपेर फुलसहित हामी भूमि पूजा हामी गर्ने गर्छौँ र हामी जेठको 30 गते हामी फुल टिप्न म लगायत हाम्रा त्यहाँका समुदायहरू हामी 30 गते हिँड्यौँ र 31 गते हामी बुच्ची पाटनमा पुग्यौँ र बुच्ची पाटनबाट हामीले एउटा झलाकी पनि निर्माण गऱ्यौँ र फुल टिपेर हामी 31 गते साँझ बिचसम्म हामी बस्यौँ र हिजो मात्र हामी फेरि हामी विधिवत तरिकाले ठिक 10 बजेतिर हामी आइपुग्यौँ र हामीले विधिवत तरिकाले बल पूजा हामी गरेर नाचगान सुरु गऱ्यौँ। र आज हामी फेरि पनि यहाँ भूमि गाउँपालिकाको निमन्त्रणालाई स्वीकारेर हामी आज यो भूमि महोत्सव।